भयानक बस यात्रा। दिउँसोको सूर्य अस्ताउँदै थियो र राजु आफूसँग भएको नसोचिएको लम्बा यात्रामा हर्षित थिए। उनले आफ्नो टेम्पो बन्द गरिदिएर एक साधारण बस यात्रा गर्न सोचेका थिए। बस भइहाल्न सुरु भएपछि राजु आफूसँग भएका पुस्तक र मोबाइलमा व्यस्त भए। तर एक असामान्य चिज उनले महसुस गरे, बसभित्र केही व्यक्ति मात्र थिए। बसका सिटहरू खाली देखिन्थे र त्यहाँ एकजना चालक र एकजना सहायक मात्र थिए। असाधारण छ, उनले सोचे। जस्तो जस्तो बस अन्धकारमा प्रवेश गर्न थाल्यो, वातावरण अजीब बन्यो। सडकको दायाँ र बायाँका पेडाहरू अन्धकारका कारण भयानक देखिन थाले। के तपाईलाई कुनै समस्यामा पर्नुभएको छ? सहायकले एकाएक सोधे। राजु तुरुन्तै चकित भए। तपाईलाई थाहा छ, बस खाली छ, उनले भने। यस्तो हुन्छ, सहायकले मुस्कान गर्दै जवाफ दिए। 7 बजेपछि बस अचानक एक सुनसान ठाउँमा पुग्यो। सडकका दुई छेउका पेडाहरू अझै अन्धकारमा डुबेका थिए। त्यतिबेला राजुले भनेको, यो के भइरहेको छ? सहायकको हाँसो अझै लम्बिएर सुनिन थाल्यो। के भएको हो? राजुले फेरि सोधे। त्यही समयमा बसका सिटहरू चल्न थाले। एकअर्कासँग चिप्लिने र आवाज आउने लाग्यो। राजुले आश्चर्यचकित हुँदै बसका सिटहरूको स्थिति थाहा पाउन लागे। अचानक बसको पृष्ठभूमिमा अजीब आवाजहरू सुनिन थाले। यो के हो? राजुको दिल धड्कन थाल्यो। त्यतिबेला एकजना मानिसको अवतार बसको अगाडिको सिटमा देखियो। ती व्यक्तिको अनुहार सफा र सेतो थियो, तर उनकी आँखाहरू अन्धकारले भरिएका थिए। तपाईँ को हुनुहुन्छ? राजुले भयका साथ सोधे। व्यक्ति मुस्कान गर्दै बोल्न थाल्यो, तपाईलाई थाहा छैन कि यो बस गन्तव्यमा जान्छ। राजु डरले काँप्न थाले। त्यसपछि बसको बाहिरी भागमा अजीब प्रकाश फैलन थाल्यो। राजुका आँखाहरू खुल्नै सकेनन् र उनले देख्न थाले कि बसको सिटहरूमा मानिसहरूको छाया जस्तो आकृतिहरू उभिएका छन्। अब हामी के गर्ने? राजुले अनुत्तरित भावले सोधे। सहायकले भने, तपाईँ यहाँबाट कहिल्यै जानुहुन्न। राजु चिच्याए, के को अर्थ? सहायकले उत्तर दिँदै भने, तपाईले यो यात्रा चालेको भनेको हामीलाई थाहा छ। अब तपाईँ यहाँ भुल्नुहोस्। बसको सबैभन्दा अन्तिम पाटोमा पुग्दा राजु थकित र डरको सागरमा डुबिरहेका थिए। बस रोकियो र एक गड्याङ्गत झट्का आयो। अब के हुँदैछ? राजुले झस्कँदै सोधे। अहिले तपाईँ बसको नयाँ यात्रामा हुनुहुन्छ, सहायकले उत्तर दिए। तपाईले सम्झनु पर्ने कुरा छ कि राजुले आफ्नो यात्रामा भयावह अनुभव गरेको छ। उनले कहिल्यै थाहा पाएनन् कि त्यो यात्रा के थियो र कहिल्यै फेरि त्यस बसमा चढ्न सकेनन्। त्यसपछि बसको कुनै चिन्ह नदेखिने स्थानमा बस घुम्न गयो र राजुको अस्तित्व त्यहीमा लोप भयो। आज पनि त्यस्तो यात्रा चालेको बसलाई कसैले फेला पार्न सकेन र त्यस बसको पथमा यात्रा गर्नेहरूको आवाज हराएको छ।